टिभी, हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमष्ट कुलदेवता श्रद्धालु भक्तजन, म हरि बोहरा जय होस् टेलिभिजनमा स्वागत छ। आजको विषयवस्तु रहेको छ महत्त्वपूर्ण विषयवस्तु। पञ्चाङ्गबाट सुरुवात गरौँ। 2082 साल वैशाख महिनाको शुक्ल पक्ष रहेको छ पूर्णिमाको दिन। 2082 साल वैशाख महिनाको 29 गते सोमबार रहेको छ, जुन दिन हामी बुद्ध जयन्ती पूर्णिमा, चण्डी पूर्णिमा मनाउँदैछौँ। यो पूर्णिमाको एकदम ठुलो महत्त्व रहेको छ, जस रहेको छ अप्रिल 2025 12 तारिक। कुलदेवतालाई कसरी पूजा गर्ने र कुलदेवताको महत्त्व के हो र कुलदेवतालाई यो दिन के गर्दाखेरि कुलदेवता खुसी हुन्छन् र चण्डी पूर्णिमाको महत्त्व के हो, भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। भिडियो अत्याधिक महत्त्वपूर्ण छ, जसले गर्दा तपाईँ हाम्रो घरका लागि कुलदेवतालाई खुसीको सीमा हुँदैन, अति उपयुक्त भिडियो बन्नेछ। श्रद्धालु भक्तजन, कुलदेवता महत्त्वपूर्ण देवता हुन्। कुलदेवताको पूजा गर्नु, कुलदेवताप्रति यो मनलाई समर्पित गर्नु, कुलदेवताको उपासना गर्नु, उपासना गर्नु, त्यो पनि पूर्णिमाको दिन भनेको कुललाई खुसीको सीमै हुँदैन हो। जसले यो दिन यो काम गर्छ अनगिन्ती फल प्राप्त हुन्छ। सबभन्दा पहिला सुरुवात गरौँ कुलको बारेमा, जहाँ बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने, एउटा तामाको दियोमा गाईको घिउ। त्यो गाईको घिउ पनि यस्तो होस् कि जहाँ तपाईँको लोकल गाईको घिउ होस् सकेसम्म। यदि असम्भव भयो भने डेरीबाट ल्याउँदा पनि केही फरक परेन, तर गाईको घिउ सकभर तपाईँको चाहिँ गाउँघरको लोकल गाईको दुधबाट जुन घिउ बन्छ त्यो घिउ होस्, त्यो घिउ सफा पवित्र होस्। कुललाई मनपर्ने भनेको सफा सुन्दर र पवित्र हो। गाईको घिउ ल्याउने, त्यो घिउलाई उमाल्ने अथवा तताउने, तामाको दियोमा राख्ने हो। उमालेर तताएर तामाको दियोमा राखिसकेपछि जब कुलको पूजा कोठामा फुल, अक्षता, धुप, जौतिल, अबिर, केसरी हैन चन्दन एउटा थालीमा राख्ने, कलशमा जल राख्ने, सयपत्री फुलको माला अनिवार्य उन्ने त्यो दिन, किन चण्डी पूर्णिमा हो, सयपत्री फुलको माला उन्ने, बर, पिपल, आँप, बेल, सुनखरी, पारिजातको फुल भयो, अनि पहेँलो फुल, सेतो फुल, रातो फुल कुलदेवतालाई मनपर्छ, यो ठिक पार्ने। अब बत्ती बाल्ने गाईको घिउमा। ओम कुलदेवता सर्वैभ्यो नमः। हे कुलदेवता, 12 मष्ट अथवा 18 मष्ट, रोमल मष्ट, दुधे मष्ट, आदिबार हैन भान्जो लगायत देवीका नामदेखि लिएर हामीले के के का भगवानको नाममा कुल मान्छौँ, कुलको नाम सम्झिनुहोला। दीप बलो, फुल, अक्षता, धुपले भगवान गणेशको पूजा गर्नुहोला, दिएको पूजा गर्नुहोला, कलशको पूजा गर्नुहोला। अनि त्यहाँबाट सयपत्री फुलको माला लगेर कलशमा लगाइदिनु होला। सकिन्छ भने एउटा दियोमा पनि माला लगाइदिउँ, दियोमा माला लगाइदिउँ। बलेको दियोको भागमा चाहिँ मालाले नभेटोस्, डर्न सक्छ, बल्न सक्छ। दियोको भागको चाहिँ अलिकति फुलहरू सारिदिने अनि कलशमा एउटा, दियोमा एउटा माला लगाइदिने। मिष्टान्न भोजन, सेलरोटी भयो, खिर भयो, बाबर भयो, अर्पण गरिदिने र धुप बालिने। धुप पनि तपाईँको यस्तो होस्, सकिन्छ भने आगोको कोइलाको धुप धुपहरूमा हाल्ने, गाईको घिउले हाल्ने अनि धुप हाल्ने। कुलदेवता, थानी देवता, वायु देवता, इष्ट देवता, ग्रामीण देवता र गुरुदेवताको नाममा धुप हाल्ने। सर धुप घुमाउने, एउटा दुनामा अथवा चाहिँ पञ्चपाला घरमा छ भने पञ्चपालामा आरती गर्ने। ओम कुलदेवता भन्ने हामीले त्यहाँ डिस्क्रिप्सनको लिङ्क हुन्छ, त्यसलाई क्लिक गर्ने, त्यहाँ आरती भजन हुन्छ, त्यो भजन कुलको भजन लगाउने, कुलको आरती गर्ने, धुप बालिदिने। जुन अर्पण गर्ने कुराहरू छन् त्यो अर्पण गरिदिने। गाईको घिउमा बालेको दियो बिहानदेखि भोलिपल्ट 29 गतेदेखि बालेको भोलिपल्टसम्म त्यो गाईको घिउमा बालेको दियो बलिरहोस्। 12 घन्टा बलोस्, 18 घन्टा बलोस्, 6 घन्टा बलोस्, 24 घन्टा बलोस्, त्यो तपाईँको समय अनुसार बलोस्। अनि बेलुका पनि आरती गरिदिने, बत्तीमा घिउ थपिदिने। यो दिन तेलमा होइन, घिउमा बालेको दियोमा अनगिन्ती फल प्राप्त हुन्छ। बत्ती बाल्दा कुललाई 5 सुते बाल्नुहोला, 7 सुते बाल्नुहोला, कुल देवताप्रति नमन गर्नुहोला। पूर्णिमाको दिन माछा मासुलाई घरमा वञ्चित गर्दैन होला र घरमा चाहिँ बेलुका सन्ध्याकालमा एउटा धुपरोमा हालेर आफू सुत्ने कोठामा पनि धुप घुमाउने, पूजा कोठामा नघुमाउने, किचनमा घुमाउने। अनि बाबु नानी सुत्ने कोठामा पनि आगो झर्न सक्छ। तल्लापट्टि केही तपाईँको एउटा किस्ती अथवा तपाईँको प्लेट अथवा तपाईँको तामाको थाली अथवा टपरी राखेर चोटाकोटा जहाँसुकै धुप घुमाउने।
बुटी ढोकामा झुन्ड्याउनु भएको छ, त्यो बुटीमा पनि धुप दिने। किन? चण्डी पूर्णिमा हो। घरमा गाडीमा बुटी बाँधेको छ, गाडीमा पनि धुप बालेर घुमाइदिने। नाग नगिनीको मन्दिर छ, त्यहाँ पनि धुप बालिदिने। गणेश भगवानको मन्दिर छ, त्यहाँ पनि धुप बालिदिने। शिवालय, देवालय, नाग नगिनी, बाघ बगेनी, सिद्ध सिकारी सबैको ठाउँमा बेलुका सन्ध्याकालमा धुप बालिदिने। तुलसीको मठमा बेलुका सन्ध्याकालमा एउटा चण्डी पूर्णिमाको दिन गाईको घिउमा माटाकै दियोमा भए पनि बत्ती बालिदिने। हे कुलदेवता, अगति परेका, बिचमा मरेका जे जति छन् यो धरतीमा हाम्रो वंशमा अकालमा मृत्यु भएका हजुरको पनि आत्माले शान्ति पाओस् भनेर तुलसीको मठमा एउटा बत्ती बालिदिने। केमा? माटाको दियोमा, त्यो पनि गाईकै घिउमा बालिदिने होइन। त्यहाँबाट गएर फुलबारी छ भने फुलबारीमा पनि एउटा माटाको दियोमा बत्ती बालिदिने अनि बेलुका सन्ध्याकालमा आरती गर्ने। सन्तान छैन, सन्तान माग्ने, हे कुलदेवता भन्ने। धनमा समस्या छ, कुलसँग माग्ने। व्यापारमा घाटा छ, कुलसँग माग्ने। जिउ शरीरमा कामनीहरू आउँछन्, यी सारा समस्या छ, कुलसँग प्रार्थना गर्ने। तपाईँले यो काम गरेर बेलुका सन्ध्याकालमा आरती गर्दाखेरि पनि कुल देवताले अनगिन्ती शक्ति दिन्छन्। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, उन्नति र प्रगति हुन्छ। जसले गाईको घिउमा दियोमा बत्ती बालेर कुलको प्रार्थना गर्छ, एक छाक खान्छ, एक छाक नखाइकन व्रत बस्छ भने त्यसले 21 कुल पार तार्छ। धनमा लाभ, सन्तानमा लाभ, कुलको आशीर्वाद बर्सिन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। श्रद्धालु भक्तजन, हामी अहिले कार्यक्रमका लागि पनौती खोपासीमा छौँ। मेरो ब्याकग्राउन्ड देखिरहनु भएको छ र वास्तवमा भक्तजन जय होस् टेलिभिजनको लागि कुलको लागि धेरै माया गर्नुहुन्छ, कुलको लागि आस्था विश्वास गर्नुहुन्छ भनेर मैले यो भिडियो तयार पारेको छु। भिडियो महत्त्वपूर्ण छ। र अर्को कुरा, जय होस् टेलिभिजनको कार्यालयमा 2082 साल वैशाख महिनाको 28 गते र 29 गते भक्तिमय सङ्गीतका साथमा कार्यक्रम हुनेछ। एउटा कुरा, त्यहाँ कुलको पूजा त दिनुहुन्छ, कुल देवतालाई छोएर राखेको जल हुन्छ, त्यो जल अति प्रिय जल हुन्छ। जुन जल तपाईँले चाहिँ एउटा घरबाट भाँडा लिएर आउनुहोला, त्यो भाँडामा त्यो जल राखेर गाडीमा, पसलमा, व्यापारमा अनि तरकारी पसलमा, खेतीबारीमा त्यो जल छर्किनु होला। बाबु नानीले पनि नुहाउँदाखेरि अन्तिममा त्यो जल टाउकाबाट खनाइदिनु होला, किनकि नुहाइसक्यो बाल्टीमा हाल्ने, त्यो जल हाल्ने, सलक्क नुहाउने। जान अन्जानमा गरेका गल्ती पनि दूर हुन्छन्, कुलदोष लाग्दैन। सत्मार्ग, सद्बुद्धि, सत्कर्म, सत्यताको बाटोतिर मन लैजान्छन् कुलले, जुन कुलको जल पाउनुहुन्छ। जय होस् टेलिभिजनको कार्यालयमा जुन दिन रहेको छ महत्त्वपूर्ण दिन, यो जल लिनका लागि अनिवार्य आउनुहोला। त्यति मात्रै होइन श्रद्धालु भक्तजन, त्यो दिन तपाईँले चाहिँ घरमा आपत र विपद परेको बेलामा अक्षता पनि पाउनुहुन्छ। जुन अक्षता घरको राति 12 बजे गाह्रो भयो, त्यही अक्षता 3 जना खानिदिने अथवा शिरमा 3 पल्ट छोइदिएर दोपट्टामा लगाएर राखिदियो भने लागु लगन सबै कुरा दूर हुन्छ। राति गुरुदेवलाई खोज्नु पर्दैन। जसले गर्दा चण्डी पूर्णिमाको पावन अवसरमा दुई उपाय गर्नुहोस्, सारा रोगको दूर हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ। चण्डी पूर्णिमाको दिन चुपचाप जल लाने, चण्डी पूर्णिमाको दिन चुपचाप अक्षता लाने र चण्डी पूर्णिमाको दिन चुपचाप के गर्ने, कुलको नाममा बत्ती बाल्ने, आरती गर्ने, फुल अक्षता धूप अर्पण गर्ने। यति गर्नाले पनि अनगिन्ती फल प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ। चण्डी पूर्णिमाको ठुलो महत्त्व छ। उधौली, उभौली, गैया, गणेश, गोठाका धूपहरूदेखि यहाँ विभिन्न कुराहरू हुन्छन्, जसले गर्दा तपाईँ भक्तिपूर्वक श्रद्धापूर्वक कुलदेवताप्रति नमन, घरमा सेलरोटी हाल्ने, साधु सन्त महन्त आयो भने सेलरोटी हानिदिने, अनि के गर्ने, खिर पकाउने, गुरुदेवलाई केही खिर हानिदिने, कुनै मन्दिरमा लगेर गुरुदेवलाई खिर हानिदिने, गौमातालाई हरियो घाँस हानिदिने यो दिन, गौमातालाई केरा हानिदिने यो दिन, कन्याकेटीलाई मिठो खानेकुरा हानिदिने यो दिन, कन्याकेटीलाई टिको लगाइदिने यो दिन, र यो दिन विशेष गरेर कुलको पूजा गर्ने, कुलको नाममा व्रत बस्ने। त्यो मात्र होइन श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनको कार्यालयमा बृहत पूजा हुन्छ। रातो र सेतो ध्वजा पाइन्छ कुलको नाममा। त्यो ध्वजा लगाएर आफ्नो घरको मूल ढोकामा या गाडीभन्दा माथि स्टेरिङमा बाँधिदिने, ऐना हुन्छ ऐनामा बाँधिदिने या स्टेरिङमा पनि बाँधिदिने, लगायत तपाईँको पूजामा लगेर त्यो ध्वजा राख्ने विभिन्न कुराहरू पाइन्छन्। यो कार्यक्रममा तपाईँ अनि तपाईँको परिवार नछुट्नुहोला। कहिले? 2082 वैशाख 28 र 29 बिहान 10 बजेबाट बेलुका 5 बजेसम्म हाम्रो कार्यालयमा पूजा हुन्छ। गङ्गा आरती, नित्य आरती, सारा कार्यक्रममा सफलता प्राप्त हुन्छ। हेर्दै भयो, सुन्दै भयो, धेरै धेरै धन्यवाद। जय होस् टिभी माया गर्नुहुन्छ। अर्को कार्यक्रममा तपाईँ सामु भेट्ने बाचाका साथ यस कार्यक्रमबाट क्यामेराम्यानमा भगवती आचार्य विशेष धन्यवाद। म बिदा हुन्छु। रक्षा गर।
बाह्रमष्ट कुलदेवता भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब